त कहाँ आएकी?
तिम्रो घरमा आएको हो नि, कहाँ आउनु? अस्ति नै तिम्रो घरमा बसेर पढ्छु भनेर त्यत्रो सल्लाह गरेको होइन, बिर्स्यौ?
बिर्सेकी त छैन, तर अहिले त्यो घरमा बस्ने माहौलै छैन। म त घर छोडेर हिँडेकी। ल हिँड, अब म पनि उतै जान्छु।
कहाँ फर्किनु? गाउँमा बसेर पढ्ने पढाइ सकेर सहरमा बसेर पढौँ भनेर आएको। अब तिमीसँगै गाउँ गएपछि म कहाँ बसेर पढ्नु? बुवा आमाले सहरमै दिदीको घरमा बसेर पढ्छे भनेर मलाई यहाँ पठाएका हुन्। गाउँमा धेरैजसो मान्छेहरूलाई दिदीको घरमा बसेर पढ्न गएकी भन्ने कुरा सबैले थाहा पाइसकेका छन्। अब तिमीसँगै म गाउँ फर्केपछि गाउँका मान्छेले के भन्छन्? बाबुआमाको इज्जत कहाँ जान्छ?
अब के गरौँ त म? त्यो घरमा बस्ने माहौलै छैन। भर्खर झगडा गरेर घरबाट निस्किँदैछु, अब म कुन मुख लिएर फेरि त्यो घरमा फर्किने हँ? बरु म तँलाई कतै कोठा खोजेर राखौँला, हिँड।
कोठा खोजेर बस्ने रे? आफ्नो घर हुँदा हुँदै कोठा खोजेर बसेर साध्य हुन्छ? अझ एक महिनापछि भाइ पनि यहीँ बसेर पढ्छु जापानिज भाषा।
मन छैन, म जाँदै जान्न त्यो घरमा।
दिदी प्लिज यसो नभन न, म पनि यहीँ बसेर पढ्छु भनेर आएको छु। अब भाइ पनि यहीँ आएर बसेर पढ्ने कुरा गरिरहेछ। अब तिमी नै यसरी घर छोडेर हिँडेपछि हामी के गर्ने? हाम्रै लागि भए पनि भेनाजुसँग मिलेर बस न दिदी, हिँड जाउँ घर फर्केर।
म तेरो भिनाजुसँग त कुनै हालतमा मिल्न सक्दिनँ।
दिदी तिमी यस्तो कुरा नगर है। तिम्रो र भेनाजुको सम्बन्ध राम्रो छ भनेर बुवाआमा कति धेरै खुसी हुनुहुन्छ। अब तिमी नै यसरी छुट्टै कुरा थाहा पाउनु भयो भने बुवाआमालाई कति धेरै तनाव हुन्छ, सोचेकी छेउ तिमीले यो कुरा? हेर तिमी यस्तो घमण्ड नगर है। तिमी भेनाजुसँग मिलेर बस्नु भनेको बुवाआमालाई खुसी दिनु हो। तिमी भेनाजुसँग छुट्नु भनेको जिन्दगीभर बुवाआमालाई तनाव दिनु हो। यो कुरा चाहिँ विचार गरिराख है तिमीले।
दाइ, ठुलै झगडा परे झैँ लाग्थ्यो। श्रीमान श्रीमतीका झगडा बिच के पर्नु झैँ लाग्यो, आउने आँट नै सकिन। भाउजूले त जेमस छोरालाई लिएर जानु भए झैँ लाग्यो। अब के हुन्छ?
खै के हुन्छ हुन्छ, जे हुन्छ राम्रै हुन्छ। अब मैले पनि दिनरातको झगडा सहेर बस्न सकिनँ। उनले पनि जाने इच्छा देखाइन्, मैले रोकिनँ। यो विषयलाई लिएर तिमी चिन्ता गरेर नबस, बरु भूपेन्द्रको केयर गर, जाऊ।
गर्छु दाइ, गरिहाल्छु नि। अहिले उहाँ निदाउनु भएछ, अब के गर्ने होला? मैले उहाँलाई यस्ता अवस्थामा छोड्न नसकेर यहीँ मेरै कारणले गर्दाखेरि भाउजू तपाईँसँग जहिले रिसाइराख्नुहुन्थ्यो। आज घरै छोडेर जान पर्ने कारण नै मै हुँ जस्तो लाग्छ। म केही गरी भाउजूलाई दौडिँदै गएर फर्काएर लिएर आउँछु है दाइ। तपाईँहरू मिल्नु, बरु म उहाँलाई लिएर कतै टाढा गएर बस्छु, निको भएपछि तपाईँहरूको भाइलाई यहीँ पठाइदिन्छु। म भाउजूलाई फर्काएर ल्याउँछु।
पुन्ठी, तिमी कहीँ जानु पर्दैन। घर छोडेर गएकी मान्छेलाई जान दिँदा नै राम्रो हुन्छ। अब गइहालिन्, जान दिउँ, केही दिन बसोस्। केही दिनमा यो घरको आवश्यकता, मेरो कमी महसुस भयो भने फर्केर आइहाल्छ नि। गइसकेका मान्छेलाई फर्काएर ल्याइरहनु पर्दैन। बरु मलाई जेम्सको पढाइ चाहिँ बिग्रेला भन्ने चिन्ता छ। दुई चार दिनमा पनि आइरहन् भने म आफै जेम्सलाई लिन जान्छु।
हस् त दाइ, तर तपाईँ यसरी रोएर चिन्तित भएर नबस्नु होला, बिन्ती हो।
तिमी चिन्ता नगर, जाऊ।
मामु, हामी चाहिँ बाहिर बसिराख्ने हो, मलाई बाबालाई भेट्नु छ।
चुप, कसैको नभएको बाउ।
दाइ, ओ भाउजू त आउनुभएछ त, भाउजू जानुभयो भने त तपाईँ रोएर यहाँ टेन्सन भएर बस्नुभएछ है। भाउजू छोरा उहाँ को हो पनि थपिएर आउनुभएछ त दाइ।
श्रेया, अनि तिमी त घर छोडेर गएको मान्छे तुरुन्तै फर्किछौ त, के भयो?
नफर्केको भए तिमी अझै खुसी हुन्थ्यौ होला, रमाइलो हुन्थ्यो होला। फर्कनै पर्ने काम परेर फर्के। बाबा, के को बाबा, के को बाबा? जतिखेर पनि बाबा बाबा। नजा तेरो बाउको वरिपरि, तेरो बाउलाई डिस्टर्ब हुन्छ।
के बोलेकी हो तिमीले? मुख सम्हालेर बोल। यो घरमा बस्ने इच्छा छ भने अनुशासित भएर बस। गइसकेका मान्छे किन फर्केर आएको? अनुशासित नहुने भए मेरो छोरो छोडिदिएर गयो हुन्छ। जे मुखमा आयो त्यही बोलेको छ।
देखिस् त, सुनिस् छैन तेरो भिनाजुको बोल्ने तरिका? त्यही भएर हो यो घर छोडेर हिँडेको म। यस्तासँग कसरी बस्नु?
सेरिया भाउजू, दाइले त्यस्तो नराम्रो हिँड्ने त तपाईँहरू दुईजना कारणले यो बच्चा भविष्य यस्तो
पल्टेर मलाई यसो उसो सम्झाउनु नआइज है। हामी हस्बेन्ड वाइफको कुरामा बिचमा बोल्ने त को हो?
मम्मी, उहाँ आन्टी हो नि, आन्टीलाई पनि चिन्न छोड्नु भयो।
चुप लाग है त, हिँडभित्र आइज त पनि।
आफूले पनि चिन्ता नगर्नु, एकताली भाउजूसँग बसेर राम्रोसँग सरसल्लाह गर्नु। यसरी दिनरात शङ्का उपशङ्का झै झगडा गर्दाखेरि बिचरा छोराको पढाइमा पनि समस्या आउला।
तिमी चिन्ता नगर, जाऊ भूपेन्द्रसँग गएर बस, जाऊ। जिस्तीसँग के सल्लाह जे भन्छ गरोस्।
ल बहिनी त कहीँ पनि छैन नि त, तर मलाई कहाँबाट तिनले बोलेको जस्तो आवाज मेरो कानमा।
हेलो साथीहरू, तपाईले हेरिसक्नु भएको होला भुन्टी भाग नयाँ आएको तपाईले हेरिसक्नु भएको होला। आज मैले तपाईलाई केही क्लिपहरू हेर्नको लागि दिएको थिएँ साथीहरू, तपाईले हेरिसक्नु भएको छ र अन्तिममा मलाई देख्नुहुनेछ भने तपाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज हामी कुरा गर्दैछौँ साथीहरू भुन्टी भाग अब आउने सिरियलमा के हुनुपर्छ र अब बितेको सिरियलमा के भएको थियो साथीहरू। सर्वप्रथम बितेको सिरियलमा भने श्रीयाले आफ्नो छोरालाई लिएर हिँडिरहेकी हुन्छन् रोडतर्फ नै साथीहरू। त्यति बेला नै उनकी बहिनी आउँछिन् र उनले श्रीयाले नचिने जस्तै नै गरिरहेकी हुन्छन्। अनि भन्छन् बहिनीले, दिदी कहाँ जान लाग्नु भएको भनेर भन्छन्। अनि मलाई त चिन्न नै छोड्नुभयो भनेर सोध्छिन्। अनि श्रीयाले भन्छन्, आफ्नै बहिनीलाई पनि नचिन्नु त यहाँ किन आएकिस् भनेर सोध्छन्। अनि श्रीयाकी बहिनीले भन्छन्, दिदी मैले भनेको थिएँ त म हजुरको घरमा पढ्न आउने, अब हजुरको घरमा बसेर पढ्छु। भाइ पनि भन्दै थियो म जापानिज भाषा सिक्न दिदीको घरमा नै आउने, अनि तपाईँ चाहिँ छोरालाई लिएर कहाँ जानुभएको नि भनेर सोधिरहेकी हुन्छन्। श्रीयाले भन्छन्, काहीँ नै म पनि घरतर्फ जाने भन्ने कुरा चलिरहेको थियो भन्छन्। अनि उनकी बहिनीले भन्छन्, किन के भयो दिदी भन्छन्। अनि श्रीयाले भन्छन्, त्यो घरमा बस्ने जस्तो माहौलै छैन अहिले, जाउँ हिँड घर जाउँ भन्छन्। अनि श्रीयाकै बहिनीले चाहिँ भन्छन्, दिदी कस्तो कुरा गर्नुभएको, म गाउँमा त्यत्रो सुनाउँदै आएको, तपाईँको घरमा बस्ने भनेर बसेर पढ्ने भनेर आएको थिएँ, तपाईँ चाहिँ यो के गरिराख्नु भएको छ यस्तो भनेर उनले आफ्नी दिदीलाई सम्झाउँछिन् साथीहरू। अनि उनकी दिदी भन्छन्, घरमा बस्ने माहौलै छैन त अब के गर्नु बहिनी, तेरो भिनाजु नै त्यस्तै पर्यो भन्छन्। अनि सोध्छिन् श्रीयाकी बहिनीले, भिनाजुले के गर्नुभयो र दिदी भनेर सोध्छिन्। अनि श्रीयाले भन्छन्, एउटा आफ्नै बुहारीकै पछाडि लाग्ने, आफ्नै बुहारीलाई नै अँगालो मार्ने गरिरहेका छन् र रुपियाँ दिने बेला मलाई पनि भन्दैनन्, एक्लै गएर आफू दिन्छन् भनेर भन्छन् साथीहरू। अब त्यति भन्दै नै उनीहरू घरतर्फ लाग्छन् साथीहरू। रोडमा ऊ बाबु पनि भन्दै थियो, मम्मी म बाबासँगै बस्ने, बाबासँगै जाने भनेर भनिरहेको थियो। अनि तिनीहरू त्यति भन्दै नै उनीहरू घरतर्फ लागिहाल्छन्। अनि उता भुन्टी र भुवन भने सल्लाह गरिरहेका हुन्छन्। भुन्टी भन्छन्, दाइ म आउने त थिएँ, फेरि बुढाबुढीको बिचमा किन आएको भनेर भन्यो भने म के भन्दै थिएँ भनेर उनले भन्छन्। अनि भुन्टीले यो पनि भन्छन् कि दाइ अब श्रीया भाउजू केही दिनमा नै फर्केर आउनुहुन्छ भनेर उनले भनिरहेकी हुन्छन्। अनि उताबाट श्रीया भने सिँढीबाट चढ्दै आफ्नो कोठातर्फ गइरहेकी हुन्छन्। त्यतिकैमा उनले सुनिरहेकी हुन्छन्। अनि उनले सुन्दै राखेकी हुन्छन्। त्यति बेला नै उताबाट बाबुले भन्छ, मामु अब म बाबासँग भेट्ने भनेर। अनि श्रीयाले भन्छन्, चुप, आफ्नो बाउसँग त आफै आफ्नो बाउको त नजिक पनि जाने होइन भनेर उनले सम्झाउँछन् साथीहरू। अनि त्यसपछि अनि त्यति भन्दै श्रीयाले आफ्नो छोरालाई लिएर आफ्नो कौसीतर्फ लाग्छन् साथीहरू।
साँच्चीकै के भुवनले अङ्कालो मार्न नै चाहेका हुन् त भुन्टीलाई? साथीहरू तपाईँलाई के लाग्छ? यदि तपाईँलाई पनि त्यस्तै लाग्छ भने कृपया एक कमेन्ट गर्नु होला साथीहरू। अब हामीहरू कुरा गर्दैछौँ। अब त्यति भन्दै उता टोकले भने साथीहरू आफ्नो काम गरिरहेका हुन्छन्। अनि त्यतिकैमा उनी सिमेन्ट बोकेर हिँडिरहेका हुन्छन् आफ्नो कामतर्फ। अनि उनले सोध्छन्, अनि उनी हिँडिरहेका हुन्छन्, त्यतिकैमा उनलाई दाइ भने जस्तो लाग्छ साथीहरू। अनि ऊ त आफ्नी बहिनीको बोलाएको सुनेर ऊ त दौडिँदै गए साथीहरू। अनि हेर्छन् त कसलाई नै देख्दैनन्। अनि सोध्छन् आफ्नी पूर्णिमालाई, अनि भन्छन् पूर्णिमा त्यहाँ बहिनी आएकी छन् भनेर सोध्छन् साथीहरू। अनि पूर्णिमाले भन्छन् नाइ यहाँ त बहिनी नै आउनुभएको छैन भनेर पूर्णिमाले कल काट्छिन्। अनि पूर्णिमाले भन्छन् कस्तो माया होला, उता बहिनी भने आफ्नो दाइलाई छोडेर गइसक्छ, अनि दाइ भने बहिनी बिना बाँचिसक्दैन भनेर भनिरहेकी हुन्छन्। अनि अब आउने भागमा भने साथीहरू भरतले साँच्चीकै नै त्यो केटी अब साँच्चीकै नै भरतले भुन्टीलाई भेट्नेछ साथीहरू। भरत भुन्टी बिना पागलै हुन थाल्यो साथीहरू। मलाई त लाग्छ अब भरतको र भुन्टीको मिलन भएर सिधै छिटै नै विवाह हुनुपर्छ साथीहरू। अब हुनै पनि सक्छ साथीहरू, भुन्टीले चाहे भने हुन पनि सक्छ साथीहरू। अब हामी कुरा गर्छौँ साथीहरू, अब आउने भागमा भने श्रीयालाई भुवनले आफ्नो श्रीयाको बुबालाई र आमालाई बोलाएर उनले त्यही कुराहरू दोहोऱ्याउनेछन् जस्तो मलाई लागिरहेको छ साथीहरू। भुवन भने आफ्नी बुहारीलाई नपाएर पनि के गर्छन् साथीहरू, भुवन पनि आफ्नी बुहारीको पछि लागेछन् जस्तो लागिरहेछ। तपाईँलाई के लागिरहेछ कमेन्ट गर्नु होला नि फेरि साथीहरू। तपाईँहरू पहिलोचोटि हाम्रो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया एक लाइक र सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गर्नु होला। यसो गरेमा अब आउने लेटेस्ट भिडियोको नोटिफिकेसन तपाईँ ठाउँ आएर तपाईँहरू छिटै नै क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो यति नै साथीहरू, बाई। तपाईँले यदि आफ्ना मनमा केही लागेका कुराहरू वा भुन्टी ब्यागमा केही हुनसक्छ जस्तो लागिरहेको छ भने कमेन्ट गर्न पनि नबिर्सनु होला साथीहरू। आजको लागि यति नै, बाई। हेर्नुहोस् साथीहरू, बाई।